नमस्कार, म इन्द्रलाल ठाकुर। अहिले सम्पूर्ण नेपाली जनताहरूको मा के भनाइ छ भने यो वर्तमान सरकारले जुन विगतका दिनमा अब देशका उद्योगपतिहरू जुन 20-22 जना छन्, 200 करोड, 300 करोड, 100 करोड बिजुलीका बिल नतिर्नेहरूमाथि अहिलेसम्म कारवाही गरेन, जो कि योभन्दा पूर्वकै सरकारमा अब कारवाही गर्ने कुरा थियो। अब अहिले सरकारले निश्चित गर्छन् भनेको, तर चाहिँ त्यो नगरी अहिले सरकार, वर्तमान सरकारद्वारा जनताहरूले के सोच बनाएका थिए भने यो सरकार आएपछि छोटो पुँजीका, छोटो रकमका गरिब विपन्न मानिसहरूलाई धेरै तनाव यातना हुँदैन। किनभने सरकार त्योभन्दा पहिलेको सरकारले यति ट्याक्स लगाएको थियो, जरिवाना यति लगाएको थियो, त्यसैको लौडबाट नेपाली जनताको, तल्लो स्तरको जनताको ढाड कम्मर भाँचिसकेको थियो। नम्बर 1 मा आउँछ बिजुलीको महसुल बिल। बिजुलीको बिल चाहिँ अब पक्कै पनि घटाउँछ, युनिटको मूल्य दर रेट कम गरी जनतालाई प्रवाह गर्नेछन्। र जरिवाना त जुन साबिक जस्तै 25% लगाइएको छ, अब 25% लगाएको छ, त्यसमा पनि त्यो अनुसारले कसरी कसरी जोड्दो रहेछ, बढ्दै जाँदो रहेछ। त्यो कृपा गरेर सरकारसँग चाहिँ अब जनताको तर्फबाट अनुरोध छ कि बिजुलीको जुन इकाइ छ, युनिट छ, त्यसमा चाहिँ अब त्यो अति महँगो भयो र नतिर्ने मान्छे त्यो हुन्छ जोसँग पैसा हुँदैन, जोसँग पैसा हुँदैन, कमजोर छ, गरिब छ, त्यसैलाई 25% जुन लगाइएको छ सरकारले, यो त्यही विपन्न मजदुर क्लासको मान्छेहरूको लागि हो। यो उद्योगपति, करोडपति, अरबपति मानिसको लागि यो भएन। त्यस कारणले गर्दाखेरि यो कर चाहिँ जनताको लागि यातना भयो, शोषण भयो। यो नहोस्, बरु विदेशमा बेच्दा सस्तोमा बेच्नुहुन्छ। नेपाली जनताले त यो विगतकै सरकारमा महँगो दिने गर्दथ्यो। यसको आलोचना तपाईँ राजनीतिक चुनावभन्दा पहिले तपाईँको पार्टीले पनि धेरै गरे, तर सरकारमा आइसकेपछि अब करहरू चाहिँ दह्रो दह्रो तरिकाले लगाउँदै जानु यो राम्रो कुरा होइन। र अर्को कुरो जुन लाइसेन्सवाला जुन छ, बाटोमा लाइसेन्स नदेखे अब जरिवाना लगाउने, जरिवाना लगाउनुहोस् 25-50 रुपियाँ, 100-200 लगाउने कुरा हो। यो त्यत्रो ठुलो जरिवाना लगाउनु, मानिस त त्यहीँनिर गएर अब आफ्नो मोटरसाइकल थन्काएर पुलिस त खोसिहाल्छन्, पुलिस त दयालु हुँदैन, पैसा दिए त्यसले गाडी छोड्छ, नत्र भने छोड्दैन। जरिवाना बराबर दिएन भने अनि उसको पकेटमा चाहिँ घुस त दिनै पर्छ अनि हुन्छ। त्यस कारणले गर्दाखेरि सरकारको चाहिँ यो अनुरोध हो। अब अहिले हाम्रो घर सुनसरी जिल्लामा छ। सुनसरी जिल्ला अदालतमा अब सबै न्याय अन्याय पर्ने मान्छे सुनसरी जिल्ला अदालत वा आफ्नो आफ्नो अदालत जान्छन्, तर त्यहाँ गएर भित्र रूपमा चाहिँ त वास्तवमा पीडित मान्छे, कमजोर मान्छे, पैसा नभएको मान्छेले चाहिँ बडो सस्तो न्याय पाउँछ, न्याय पाउँदै पाउँदैन। त्यस कारणले गर्दाखेरि ठुला बडाहरू जो स्मगलर छ, पैसावाला छ, भ्रष्टाचार गरेको छ, न्यायाधीशलाई अनुकूल बनाउँछ, वकिललाई बनाउँछ, भित्रको कर्मचारीलाई बनाउँछ। त्यसले गर्दाखेरि यसमा पनि निगरानी होस् भन्ने अब मेरो सुझाव छ वर्तमान सरकारलाई।